एउटा नीतिमा देश चल्नुपर्छ, एउटा विचारमा देश चल्नुपर्छ, एउटा सङ्गठनले नेतृत्व गर्नुपर्छ। दसतिर फर्किएका छन्, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ। त्यस्ताले कहाँ पुर्याउँछन् देश? देशको रथ कता जाने? 10 जनाले 10तिर तानेको छ, 10वटा पार्टी बनाएको छ, 10वटा तानेको छ। कसैले के भन्छ, कसैले के भन्छ, बुझेको सुझेको केही छैन। भवितव्यमा दुईटा सिट आयो, एमालेका विरुद्ध बोले, मन्त्री भए। जान्नु तान्नु केही पनि पर्दैन, एमालेको पक्षमा म छैन, एमाले विरोधी हुँ भनेपछि मन्त्री बन्न क्वालिफिकेसन पुग्छ। अब यस्तो ठाउँमा हामीले देश बनाउने अभिभारा बोकेका छौँ भने त्यो गम्भीरता हामीमा हुनु पर्यो। त्यो गम्भीरताका साथ हामीले हाम्रा विचारहरूलाई ठिक ढङ्गले बुझ्ने, ठिक ढङ्गले सङ्गठित हुने, ठिक ढङ्गले सङ्गठन परिचालन गर्ने, हाम्रा सङ्गठनहरू सङ्गठित, अनुशासित र योजनाबद्ध ढङ्गले काम गर्ने, सक्रिय त्यस्तो हुनुपर्छ। सक्रिय पनि हुनुपर्छ, त्यो सक्रियता योजनाबद्ध हुनुपर्छ। योजना बिनाको सक्रियता केही पनि काम लाग्दैन। एउटा कोदालो लिएर दिनभरि एक ठाउँ पाक्क, अर्को ठाउँ पाक्क, अर्को ठाउँ पाक्क, अर्को ठाउँ पाक्क दिनभरि हान्यो भने कुनै खेत खनिँदैन, कुनै बारी खनिँदैन। यता एक डोब होला, उता अर्को डोब होला, उता अर्को डोब, एक मेलोबाट खन्दै गयो भने बल्ल हुन्छ। योजना भने त्यो। धान रोप्नेले यहाँ एक गाबो, उहाँ अर्को गाबो, उहाँ अर्को गाबो गरेर कुदी कुदिकन रोपेर धान रोपिँदैन, मेलैसँग रोप्दै रोप्दै लान्छ अनि मात्र रोपिन्छ। हरेक कुरा त्यसै गरी गर्नुपर्छ, मेलोसँग, योजनाबद्ध ढङ्गले। त्यसकारण हाम्रा हरेक सङ्गठनका कामहरू योजनाका साथ हुनुपर्छ। तपाईँहरूको यस अधिवेशनले आफ्ना नीति, आफ्ना योजना, आफ्नो कार्यक्रम र आवधिक लक्ष्यहरू निर्धारण गरेर अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। यस अधिवेशनभन्दा पछि यस अधिवेशनले त्यस्ता नीतिहरू कार्यान्वयन गर्न सक्ने खालको सक्षम नेतृत्व, सक्रिय नेतृत्व, योजनाबद्ध ढङ्गले काम गर्ने नेतृत्व छान्नेछ भन्ने मैले विश्वास लिएको छु।